अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 196औं भागमा स्वागत गर्छु म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले कर्णाली प्रदेश जाजरकोट छेडागाड नगरपालिका वडा नम्बर 6 का प्रकाश थापाको प्रतिक्रिया समेटेका छौं।
मेरो नाम प्रकाश थापा हो। म अहिले छेडागाड नगरपालिका वार्ड नम्बर 6 सुवाना जाजरकोटबाट बोल्दैछु। कार्यक्रम भन्छिन्आमा सुनेर धेरै नै खुसी लाग्यो। यसबाट मैले विभिन्न नयाँ कुराहरू र व्यवहारिक कुराहरू जस्तै कसरी पोषणको प्रयोग गर्ने भन्ने कुरा सुनेर धेरै नै राम्रो लाग्यो र यसबाट मैले विभिन्न कुराहरू व्यवहारमा उतार्ने प्रयास पनि गरेँ र धेरै कुरा सिकेँ र अन्तिममा यो कार्यक्रम लगातार सधैँ होस्।
प्रकाशजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौँ। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिँदा हुने फाइदाका सवालमा नाटक श्रृंखला सहित झाडापखालाको उपचारमा बच्चालाई खुवाइने जिंक चक्की औषधि मात्र नभएर सूक्ष्म पोषक तत्व पनि हो भन्ने सवालमा छलफल गर्दैछौं। यसभित्र 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिँदा हुने फाइदा सम्बन्धी सन्देश समेटिएको मुलपानीको नाटक श्रृंखला
छोरीको उमेर अनुसार तौल के कस्तो छ त्यो थाहा पाउन उसको तौल लिन आएको नि म त।
ल, धेरै राम्रो। ल, नानीलाई यो तौल मेसिनमा राख्नुहोस् त, म तौल जाँच गर्छु।
ए हस्।
अनि झाडा पखाला भएको बच्चालाई जिंक चक्की पूरा मात्रामा 10 दिनसम्मै खुवाउनु भएको छ कि छैन भन्ने विषयमा विभिन्न ठाउँका केही बच्चाका अभिभावकको अनुभव।
मेरो दुईवटा बच्चाहरू पनि छ सानै। स्वयंसेविकासँग सल्लाह लिएँ, परामर्श लिएँ, जिङ्क चक्की खुवाउनुहोस् लगाएर सँगै मिलाएर भनेर उहाँले परामर्श दिनुभयो। त्यो अनुसार मैले प्रयोग पनि गरेको थिएँ र पूर्ण रूपमा ठिक भयो र एक वर्ष अहिले भयो झाडा पखरा भएको छैन।
त्यसैगरी जिंक चक्कीलाई किन सूक्ष्म पोषक तत्व भनिन्छ र यसले झाडा पखाला भएको बच्चालाई के फाइदा गर्छ भन्ने विषयमा विज्ञ विशेषज्ञका कुरा पनि सुन्नेछौं।
जिङ्क चाहिँ औषधि मात्र नभएर झाडा पखाला लागेको बेलामा प्रयोग गरिने एउटा सूक्ष्म पोषक तत्व हो।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मुलपानीको नाटक श्रृंखला 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिँदा हुने फाइदाका विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। मुलपानीको यसअघि हामीले सुनेको कथामा धेरै समय अगाडिदेखि गोपालसँग मिलेर होटल किन्ने तर्खरमा रहेका रमेशले अन्तत ब्याङ्कबाट ऋण पनि पाइसकेका छन्। अब छिट्टै उनीहरूले होटल पनि किन्छन् कि? यता रमेशले छोडेको दुध डेरी व्यवस्थापकको जिम्मेवारी जानुकाले सम्हालिरहेकी छिन्। अनि लोकसेवाको पहिलो पत्र पास गरेको अरुण दोस्रो पत्र पास गर्न पनि कसिएर लागेको छ। लोकसेवा पास गर्ने अरुणको पहिलेदेखिको सपना पूरा होला कि नहोला? यता जानुकाको नेतृत्व र व्यवस्थापनमा दुध डेरी व्यवसाय कसरी अगाडि बढ्ला? यी सबै कौतूहलता मेटाउन तपाई हामी सँगै जाउँ है त मुलपानीतिरै। ओहो, के साह्रो गर्मी बढेको। यसो पानी खानु पर्ने, पानी पनि ल्याउन छुटेछ। शर्मिला, ए शर्मिला, सन्चै छौ?
ए शशिकला आमा, सन्चै छु आमा।
उफ, यो गर्मी पनि कस्तै ह्वात्तै बढेको भने हेर त यहाँ पसिना आएको। पानी छ अलिकति देऊ न खाउँ।
ल लिनुहोस् न।
कस्तो शीतल भयो। लौ त एकछिन भयो भने त्यो पङ्खाको हावामा पनि बस्नु पर्यो। पङ्खा चलाउ त।
हो नि आमा, आउनुहोस् न भित्रै। पङ्खाको हावाले अलिअलि भए नि शीतल छ। अनि आमा, के कति कामले आउनुभयो कुन्नी?
पालिकामा सानो काम परेर आएकी थिएँ, अनि बाटो परेकोले यहाँ पसेको नि।
ए
अनि विकास घरतिरै छन् कि कता छन् त?
उहाँ त कम्प्युटर ल्यापटप बनाउने तालिम लिन सुरु गर्नुभएको छ नि आमा, त्यसैका लागि बजारसम्म जानुभएको छ।
ओहो हो र? ल यो त धेरै राम्रो भयो।
त्यही त आमा, पालिका नजिकै भएकोले ल्यापटप कम्प्युटर बनाउने कामहरू आइरहन थाल्यो। अनि बजारसम्म लगेर बनाएर ल्याइदिनु भन्दा आफैले सिप किन नसिक्ने त भन्ने सल्लाह भयो बुढाबुढीमा। अनि बुढा सिक्नपट्टि लाग्नुभयो।
ठिक छ ठिक छ, मिलेर गर्नुपर्छ। अब त तिमी एक्लैले पनि पसल हेर्न सकिहाल्छौ।
हो नि आमा। साँच्ची कस्तो चल्दैछ नि जानुकाको डेरीको काम चाहिँ?
व्यवस्थापक भएपछि अझ राम्रो गरिरहेको छु आमा भन्दै थिइन्। जे होस्, विजय र उपाध्यक्ष नेत्रलालजीले पनि उनको कामको प्रशंसा नै गरिरहन्छन् बेला बेलामा।
जानुकाले राम्रै गर्छिन्। अनि आमा, अरुणको पनि बिहे गर्ने बेला भएन र? कहिले गर्ने?
खोइ शर्मिला, अब लोकसेवा पास नगरी बिहे गर्दिन भन्छ। अहिले पनि लोकसेवा परीक्षाकै लागि भनेर प्रदेश राजधानी गएको छ।
ए, पढे लेखेको मान्छेको सोच नै बेग्लै है आमा?
हुनु पर्यो नि।
त्यो त हो आमा। अनि रोजाइ पनि आफ्नै होला नि आमा। हुन त सबैले सङ्गीता मिससँग जोडी मिल्छ भन्छन्।
अरूले भनेर के गर्नु, उनीहरू भन्दैनन्। अब भविष्यमा के हुन्छ भन्ने कुरा त कसलाई के थाहा र, होइन र शर्मिला?
त्यो त हो आमा।
ओहो ल 12 बज्न लागेछ। अब विजयलाई निकिताको तौल लिन स्वास्थ्य संस्था पठाउनु पर्ने थियो, भुसुक्कै बिर्सेछु मैले त। लौ शर्मिला, म जान्छु है अहिले।
हुन्छ आमा, आउँदै गर्नुहोस् न।
ल ल पछि आउला म।
हस् हस् हस्।
सङ्गीता मिस नमस्कार है।
ओहो नमस्कार विजय दाई। ए यो सेनिटाइजर हातमा दलेर यता कुर्सीमा बस्दै गर्नुहोस् न है।
हुन्छ मिस।
अनि निकितालाई पनि लिएर आउनु भएछ।
हो नि, अब छोरीको उमेर अनुसार तौल के कस्तो छ त्यो थाहा पाउन उसको तौल लिन आएको नि म त।
ल धेरै राम्रो। ल नानीलाई यो तौल मेसिनमा राख्नुहोस् त, म तौल जाँच गर्छु।
ए हस् छोरी, आऊ यता आऊ। ल ल, खोइ खोइ यता बस त। ल ल ल।
खै नानु खै त? ल उमेर अनुसार तौल चाहिँ ठिक छ दाई। अब उचाइ र पाखुराको नाप जाँच गर्छु है त।
ए हुन्छ हुन्छ,
खै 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 नानु, ल ल ल ल ल। ल तौल अनुसारको उचाइ पनि ठिक छ। अनि पाखुराको पनि हेरौँ है त। खै खै नानी हात यता देऊ। खै खै नानुको हात है। ल एकैछिन, ल भयो भयो भयो। ल पाखुराको नाप पनि ठिक छ दाई। खै दाई त्यो वृद्धि अनुगमन कार्ड यता दिनुहोस् त।
यी लिनुहोस्।
खै त? ल यो भयो पाखुराको, यो उचाइ अनि यो तौल। ल दाई, निकिताको तौल, उचाइ अनि पाखुराको विवरणहरू वृद्धि अनुगमन कार्डमा भरिदिएको छु है, यी लिनुहोस्।
हुन्छ दिनुहोस् त। अनि सङ्गीता मिस, अब छोरीको उमेर अनुसार तौल र उचाइ ठिक छ भनेपछि उनी स्वस्थ छिन् भनेर बुझ्नु पर्यो होइन त?
हो, सबै कुरा हेर्दा उनी स्वस्थ छिन् भन्न सकिन्छ विजय दाई। जन्मेदेखि 2 वर्ष उमेरसम्मको बच्चालाई यसरी हरेक महिना स्वास्थ्य संस्था, गाउँघर क्लिनिक वा खोप क्लिनिकमा लगेर वृद्धि अनुगमन गराउँदा बच्चाको उमेर अनुसारको शारीरिक र मानसिक वृद्धि विकास कस्तो भइरहेको छ भन्ने थाहा हुन्छ।
हजुर हजुर,
त्यसैले 2 वर्ष मुनिका बच्चालाई प्रत्येक महिना एक पटक गरी 24 महिनासम्म 24 पटक वृद्धि अनुगमन गर्न आवश्यक छ। बुझ्नुभयो दाई?
बुझेँ बुझेँ सङ्गीता मिस। यही वृद्धि अनुगमनका लागि हरेक महिना स्वास्थ्य संस्था आएको बेला त मलाई थाहा भएको नि, बच्चा जन्मिएको 6 देखि 8 हप्तामा मुस्कुराउन सुरु गर्छ, अनि 3 महिनामा टाउको अड्याउन सक्छ, 6 महिनामा कसैको सहायतामा बस्न सक्छ, 9 महिनामा सहायता बिना बस्न सक्छ, 12 महिनामा आफै उभिन सक्छ र 15 महिनामा आफै हिँड्न सक्छ भनेर।
हो नि, एकदमै राम्रो। बच्चाको पोषण स्थिति लगायत यी सबै कुराहरू वृद्धि अनुगमनका लागि स्वास्थ्य संस्था आएको बेलामा नै थाहा हुन्छ दाइ। यदि यसरी उमेर अनुसार वृद्धि विकास भएको छैन भने आमाले बच्चालाई कुन बेला कसरी स्तनपान गराउने अनि बच्चालाई आमाको दुध पर्याप्त पुगेको छ कि छैन जस्ता कुरामा पनि हामीहरूले सरसल्लाह दिन्छौँ।
हो नि, यस्तो सरसल्लाह त हामीले पनि पाएका थियौँ।
अनि नि दाइ, आफ्नै गाउँघरमा पाइने कुन कुन खानेकुराहरू बच्चालाई खान दिने, कसरी खुवाउने भन्ने बारेमा पनि हामीले सरसल्लाह र परामर्श दिएका थियौँ नि।
हो, दिनुभएको थियो। सोही अनुसार त हामीले निकिताको खानपान र स्याहारमा ध्यान दिएका छौँ नि।
हो, वृद्धि अनुगमनमा आउँदा यति धेरै कुराहरू थाहा हुने भएकाले हरेक महिना वृद्धि अनुगमन गर्न आउनुपर्छ भनेको नि दाइ।
त्यही त मिस, त्यही भएर त यदि हामीले कुनै महिना वृद्धि अनुगमनका लागि आउन बिर्स्यौँ भने पनि आमाले सम्झाइदिइहाल्नुहुन्छ।
ए त्यही त, अब शशिकला आमाले गाउँभरिकालाई त सम्झाउनुहुन्छ, तपाईँहरू त झन् घरकै मान्छे। यति कुरामा ध्यान दिन सकियो भने बच्चाले राम्रो खानपान, स्याहार अनि स्वास्थ्य जाँच पनि पाउँछन्, जस्तै कि निकिता। है नानी, है?
त्यही त सङ्गीता मिस, खानपान र स्याहारमा त हामीले निकितालाई केही कमी गरेका छैनौँ। बारीमा उत्पादन भएका ताजा र पोसिला खानेकुरा, दुध, अन्डा, माछा मासु जस्ता खानेकुराहरू हामीले मिलाएर खुवाउने गरेका छौँ। आमाको दुध पनि छोरीले खाइरहेकी छिन्।
ए एकदमै राम्रो, त्यसैले त निकिता पनि स्वस्थ अनि तन्दुरुस्त देखिन्छन् नि।
हो नि। ल हुन्छ त सङ्गीता मिस, अहिले म जान्छु है त।
हुन्छ दाई, नमस्ते।
नमस्ते नमस्ते।
ल अब सन्चो माया काकी भित्र आउनुहोस् त।
हेलो सङ्गीता।
हेलो अरुण, सन्चै छौ?
ठिकै छु सङ्गीता।
ल बोली सुन्दा त ठिक छ जस्तो लागेन नि, रुगाखोकीले समाते कि क्या हो?
होइन होइन, ठिक छु सङ्गीता। गाउँबाट प्रदेश राजधानी आएको छु। अलि मौसम हावापानी फेरिएकोले हो कि अलिअलि रुगा मर्कीले समाए जस्तो छ।
त्यो पनि होला। आफ्नो स्वास्थ्यको ख्याल गर है, फेरि कोभिड संक्रमणको जोखिम छ, एकपटक कोरोना परीक्षण पनि गर्ने हो कि?
भोलि परीक्षण गर्नु पर्ला।
ल ल, रिपोर्ट के आउँछ अनि मलाई खबर गर न है।
हस् म्याडम। अनि के कति कामले सम्झाउनु भयो त म्याडमले मलाई?
धेरै नजिस्क है मसँग, आज मात्र हो र, तिमीलाई सधैँ त सम्झिराख्छु नि म। अझ अहिले त त्यति टाढा गएको छौ, याद आउँदैन त अनि।
सही हो सही हो। साँच्ची टाढा भएको बेला अझ बढी याद आउने रहेछ है सङ्गीता।
हो नि,
म त तिमीलाई पढ्दा खाँदा उठ्दा बस्दा सुत्दा जति बेला पनि सम्झिरहेको हुन्छु भने।
सम्झिएसँगै पढाइमा पनि उत्तिकै ध्यान देऊ नि त्यहाँ। थाहा छ नि जसरी पनि लोकसेवा पास गर्नुपर्छ भनेर।
थाहा छ थाहा छ सङ्गीता, पढाइ त मेरो पहिलो प्राथमिकता हो नि।
अनि त्यसो भए म चाहिँ दोस्रो।
तिमी त मेरो लागि सबै थोक हो नि सङ्गीता, पहिलो दोस्रो भन्दा नि सयौँ गुणा माथि।
खुब ठिक्क पार्न जानेको हेर न।
अनि अरू सबै ठिकै छ नि सङ्गीता?
मेरो त सबै ठिक छ अरुण, बरु तिमी चाहिँ आफ्नो ख्याल गर है। झोलिलो खानेकुराहरू पनि अलि धेरै खाऊ, पानी पनि उमालेर मात्र खाऊ, अनि राम्रोसँग लोकसेवाको परीक्षा सकेर छिट्टै फर्कन है।
हुन्छ हुन्छ सङ्गीता, मेरो मात्र चिन्ता नगर न, तिमी पनि आफ्नो ख्याल गर है।
ल ल, फोन राखेँ है,
हुन्छ सङ्गीता, बाई।
बाई।
अरुण लोकसेवाको परीक्षा दिन प्रदेश राजधानी गएको कुरा त तपाईँले थाहा पाइहाल्नुभयो। छिट्टै लोकसेवा पास भएर उसको सपना पूरा भएको हेर्न हामी साह्रै आतुर छौँ। आशा छ त्यो दिन छिट्टै आउनेछ। यता विकासले पनि कम्प्युटर र ल्यापटप बनाउने तालिम लिन सुरु गरेका छन्। शर्मिलाले मोबाइल मर्मतको सबै काम सिकेकाले विकास चाहिँ मोबाइल मर्मतसँगै कम्प्युटर ल्यापटप बनाउने थप सिप पनि सिक्दै रहेछन्। जे होस्, यी श्रीमान श्रीमतीको मेहनतको तारिफ चाहिँ गर्नै पर्छ। यता जानुकाले पनि दुध डेरी व्यवस्थापकको जिम्मेवारी राम्रोसँग निभाइरहेकी छिन्। विजय बेला बेला घरको काममा सघाउँछ भने तरकारी बारी अनि दुध डेरीको काममा पनि खटिएको छ। उनीहरूको समझदारी र सहकार्य कसरी अगाडि बढ्ला?
अनि गोपालसँग मिलेर होटल खोल्न कसिएका रमेशको योजना कहाँ पुग्यो होला जान्नका लागि भन्छिन् आमामा मुलपानीको कथा सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भए। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन् आमामा भर्खरै हामीले 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिँदा हुने फाइदा सम्बन्धी सन्देश समेटिएको मुलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने बच्चालाई झाडापखाला हुँदा खुवाइने जिंक चक्कीको बारेमा छलफल गरौं। बच्चालाई झाडापखाला हुँदा पुनर्जलीय झोलसँगै 10 दिनसम्म पूरा मात्रामा जिंक चक्की खुवाउनुपर्छ। यो सवालमा हामीले भन्छिन् आमामा गएका केही भागहरूमा निरन्तर छलफल गर्दै आइ नै रहेका छौं। बच्चालाई झाडापखाला हुँदा खुवाइने जिंक चक्की औषधि मात्र नभएर सूक्ष्म पोषक तत्व पनि हो। कसरी त? विज्ञ स्वास्थ्य कर्मी र समुदायको आवाज समेटिएको एक रेडियो सामग्री अब सुनौ सहकर्मी गोविन्दबाट।
बच्चालाई झाडापखाला हुँदा उसलाई पुनर्जलीय झोल र जिंक चक्की खुवाउनुपर्छ। पुनर्जलीय झोलले बच्चाको शरीरबाट खेर गएको पानीको मात्रा परिपूर्ति गर्न मद्दत गर्छ भने जिंक चक्कीले रोग प्रतिरोधात्मक क्षमता बढाई झाडापखाला हुने मात्रा र पटक कम गराउँछ। बच्चाको झाडापखाला चाँडै निको पार्न सघाउँछ अनि बच्चालाई भोक जगाउँछ, पाचन प्रक्रियालाई मजबुत बनाएर छिट्टो तङ्ग्रिन पनि मद्दत गर्दछ। त्यसैले जिंक चक्कीलाई सूक्ष्म पोषक तत्व भनिन्छ। कर्णाली प्रदेश सुर्खेत आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख तथा हेल्थ असिस्टेन्ट जमुना गुरुङ।
जिङ्क चाहिँ सूक्ष्म पोषक तत्त्व जुन माइक्रोन्युट्रिएन्ट्समा पर्छ। जिङ्कको पहिलो काम भनेकै मानव शरीरमा चाहिँ इम्युनिटी पावर बढाउने हो। अब इम्युनिटी पावर बढायो भने पछाडि त्यत्तिकै रोगसँग लड्ने शक्ति चाहिँ बढ्दछ। त्यसैले यो औषधि मात्र नभएर झाडा पखाला लागेको बेलामा प्रयोग गरिने एउटा सूक्ष्म पोषक तत्त्व हो। किनभने झाडा पखाला लागेको बेलामा बालबालिकाहरूको आन्द्रामा सोस्ने शक्तिमा ह्रास आउँछ। त्यस्तो भएको बेलामा जिङ्क चक्कीले पाचन प्रक्रियालाई बलियो बनाउने काम हैन, सिकिस्त दरलाई कमी ल्याउने काम गर्छ, भनेपछि खानामा रुचि बढाउने कामहरू गर्छ। यो खनिज तत्त्वले शरीरमा चाहिँ पोषण प्रदान गर्ने, हाम्रो शरीरबाट झाडा पखाला लागेको बेलामा निस्किएका पोषण छन् नि त्यसलाई परिपूर्ति गर्ने भएको कारणले गर्दा यसलाई सूक्ष्म पोषक तत्त्व भनिएको हो।
हो, जिंक चक्की औषधि मात्र नभएर सूक्ष्म पोषक तत्व पनि भएकोले यसले बच्चाको झाडापखाला निको पार्नुका साथै भविष्यमा झाडापखाला हुने सम्भावना पनि कम गराउँछ। तर यसको लागि बच्चाको झाडापखाला रोकिए पनि र रोकिएपछि पुनर्जलीय झोल खुवाउन बन्द गरे पनि जिंक चक्की भने 10 दिनसम्म पूरा मात्रामा खुवाउनु पर्छ। अब पखाला बीचैमा रोकियो भनेर खुवाउन छाड्नु हुँदैन, त्यसपछि मात्र जिंक चक्कीले प्रभावकारी रूपमा काम गर्छ। लुम्बिनी प्रदेश बाँके खजुरा गाउँपालिका 6 स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज साहिद अली तेली।
जिंक चक्की दवाई तो दवाई भी है, लेकिन इका पोषक तत्व के रूप में यहाँ जैसे कहा होता है कि डायरिया जैसे 10 दिन खवावे का है तो डायरिया जैसे 2 दिन 3 दिन खवाइयो, 4 दिन 5 दिन में डायरिया रुक गवा, तो हम लोग का सोचा जाता है कि डायरिया रुक गवा अब इका काहे खवावा जाए। इका जो है शरीर में जैसे डायरिया 2-3 दिन हुआ, अब वो कम से कम कुछ दिन तक तो शरीर में कमजोरीपन तो रहबे करी, वो चीज का पूर्ति करे के लिए इका जो है 10 दिन तक खवावे का जरूरी है। काहे से उमा जो 10 दिन न खवावा चाहिए तो बच्चा के यहाँ जो कमजोरीपन रहा था वो जल्दी पूर्ति न हुई है, टाइम लगी है, और इसलिए जो है इका जो है 10 दिन तक खवावे एकदम जरूरी है।
हो, बच्चालाई झाडापखाला हुँदा खुवाइने जिंक चक्कीले बच्चाको झाडापखालाबाट खेर गएको पोषक तत्त्वको परिपूर्ति गरी यसको कमीका कारण हुने कुपोषणबाट पनि बचाउँछ। साथै बच्चाको रोग प्रतिरोधात्मक क्षमताको पनि विकास गर्दछ। त्यसका लागि यो 10 दिनसम्म पूरा मात्रामा चाहिँ खुवाउनै पर्छ। बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा अस्पतालका मेडिकल अधिकृत डाक्टर अब्बल बराल।
जिङ्कको महत्त्वपूर्ण काम भनेको चाहिँ शरीरको रोगसँग लड्ने क्षमता पनि बढाउने हो। यसले चाहिँ हाम्रो शरीरमा हुने सेतो रगत कोशिका जसले चाहिँ शरीरमा आएका कीटाणुहरूसँग लडेर हाम्रो शरीरलाई बचाउने काम गर्छ, तिनीहरूको विकासमा मद्दत गर्छ। यसैले 10 दिनसम्मै जिङ्क चक्की खुवाउनु पर्छ भनेर भन्छौँ। 10 दिनसम्मै खुवाउनु पर्ने कारण चाहिँ के भन्दा पखाला लाग्दा शरीरबाट जाने जिङ्कको मात्रा छ नि त्यो पूर्ण रूपमा पुरा गर्नको लागि 10 दिन लाग्छ। अर्को कुरा चाहिँ पखाला लाग्दाखेरि हाम्रो शरीरको आन्द्रामा सानो सानो घाउ भएको हुन्छ, त्यो घाउ निको हुनलाई चाहिँ 10 देखि 14 दिन लाग्ने भएकोले 10 दिनसम्म जिङ्क चक्की खुवायो भने छिटो निको हुने, राम्रोसँग निको हुने भएको कारणले हामीले त्यति समयको लागि खुवाउनु भनेर भन्ने गरेका छौँ।
हो, जिंकचक्की औषधि मात्र नभएर सूक्ष्म पोषक तत्व पनि भएकोले झाडापखाला भएको बच्चालाई पूरा मात्रामा जिंकचक्की खुवाइएन वा झाडापखाला निको भयो भनेर बीचैमा जिंकचक्की खुवाउन छोडियो भने यसको मात्रा पुग्दैन र बच्चालाई फेरि झाडापखाला दोहोरिने जोखिम हुन्छ। झाडापखाला लागेको बच्चालाई जिंकचक्की खुवाउने यो सवालमा तपाई हामी बच्चाका आमा बाबु कतिको सजग छौं त? एकछिन सुनौ प्रदेश 1 सोलुखुम्बु, लुम्बिनी प्रदेश अर्घाखाँची र सुदूरपश्चिम प्रदेश डडेलधुराका केही अभिभावकहरूको बुझाइ।
मेरो नाम डोल्मा लामा, मेरो घर चाहिँ सोलु दुधकुण्ड नगरपालिका सल्लेरी 5 बसन्त बजार हो। जिङ्क चक्की भन्नाले मलाई थाहा चाहिँ छ, मेरो नानी पहिलाको पनि छोरी 5 वर्षको छ, अहिलेको चाहिँ 5 महिना पुरा भएको छ। पहिलाकोलाई खुवाएको छु। अब यो जिङ्क चक्की खुवाउनाले चाहिँ झाडा पखाला कम लाग्ने, अब इम्युनिटी पावरहरू बढ्ने, यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमताहरू वृद्धि गर्ने गर्दछ। अब डोज सबै पुर्याएर खुवाउनु पर्छ। यसले चाहिँ पछि गएर झाडा पखाला लाग्ने सम्भावना पनि कम गर्दछ।
म जीवन घिमिरे, भूमिका स्थान नगरपालिका वार्ड नम्बर 9 मेरो घर पर्छ। मेरो दुईवटा बच्चाहरू पनि छ सानै, र विशेष गरेर जिङ्क चक्कीलाई म एउटा सूक्ष्म पोषक तत्त्वको रूपमा बुझ्दछु। यदि बच्चाहरूलाई झाडा पखाला लाग्यो भने यसलाई पुनर्जलीय झोलसँग खुवायौँ भने झाडा पखाला रोकिन्छ र उनीहरूमा रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्दछ। यसले स्वयंसेवीसँग सल्लाह लिएँ, परामर्श लिएँ, जिङ्क चक्की खुवाउनुहोस् ल्याएर सँगै मिलाएर भनेर उहाँले परामर्श दिनुभयो। त्यो अनुसार मैले प्रयोग पनि गरेको थिएँ र पूर्ण रूपमा ठिक भयो र एक वर्ष अहिले भयो झाडा पखाला भएको छैन।
मेरो बाबुलाई झाडापखाला लागेपछि मैले 10 दिनसम्म जिङ्क चक्की खुवाएँ। तैँले रोगसँग लड्ने क्षमता दिने रहेछ। अहिले मेरो बच्चा एकदम स्वस्थ छ, निको छ। दोस्रो झाडापखाला नै भइएको छैन। त्यही भएर 10 दिनसम्म अनिवार्य रूपमा खुवाउनै पर्ने रहेछ।
हो, बच्चालाई छिटो तङ्ग्रिन मद्दत गरी पहिलेकै स्वास्थ्य अवस्थामा चाँडो फर्काउन सघाउने सूक्ष्म पोषक तत्व जिंक चक्कीको बारेमा यतिका छलफल गरिसकेपछि अब बच्चाको उमेर अनुसार जिंक चक्कीको प्रयोगको बारेमा कुरा गरौं। कुन उमेर समूहको बच्चालाई के कसरी कति मात्रामा जिंक चक्की खुवाउने त बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश डडेलधुरा अमरगढी नगरपालिका 4 भलिया स्वास्थ्य चौकीका प्रमुख हेमराज ओझा।
2 महिनादेखि 6 महिनासम्म र 6 महिनादेखि 5 वर्ष मुनिको बच्चालाई जिङ्क चक्की खुवाउन यो अब डोज अनुसार हुन्छ। अब 2 महिनादेखि 6 महिनासम्मको बच्चालाई 10 mg को हुन्छ, यो 20 mg को हुन्छ। अब कसै ठाउँमा अब 10 mg को नभए ठाउँमा 20 mg को हुन्छ। 20 mg को छ भने हामीले तैको आधा गोली खुवाउनु पर्यो, आधा गोली हामीले फालिदिनु पर्यो। अनि 6 महिनादेखि माथिकोलाई 20 mg पुरै खानु पर्यो, 10 दिनसम्म लगातार खुवाइराख्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो बच्चालाई, तैले एकदमै राम्रो काम रहन्छ।
हो, झाडापखाला भएको बच्चालाई उसको उमेर अनुसार जिंक चक्की खुवाउनु पर्छ। 2 महिनादेखि 6 महिना उमेरसम्मको बच्चालाई हरेक दिन 20 mg को जिंक चक्की भए आधा चक्की वा 10 mg zinc चक्की आमाको दुधमा घोलेर खुवाउनु पर्छ। तर यदि आधा घण्टाभित्र बच्चाले वान्ता गरेमा त्यो बाँकी रहेको आधा चक्की खुवाउनु पर्दछ र गरेन भने बाँकी रहेको आधा चक्की फालिदिनुपर्छ। त्यसैगरी 6 महिना उमेर पूरा भएपछि 5 वर्ष उमेरसम्मको बच्चालाई हरेक दिन 20 mg को एक जिंक चक्की सफा चम्चामा सुरक्षित पानी राखेर घोलेर खुवाउनु पर्छ। दुवै उमेर समूहका बच्चालाई यो जिंक चक्की 10 दिनसम्म चाहिँ खुवाउनै पर्छ। झाडापखाला भएको बच्चालाई जिंक चक्की पूरा मात्रामा 10 दिनसम्म नखुवाउँदा बच्चाको स्वास्थ्यमा के बेफाइदा हुन्छ त? गण्डकी प्रदेश बागलुङ नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब अधिकृत दिल्ली प्रसाद आचार्य।
पहिलो कुरा त तत्कालका लागि झाडा पखाला टरे पनि फेरि पुनः झाडा पखाला लाग्न सक्ने सम्भावनालाई चाहिँ रोक्न सकिँदैन। उसको शरीरमा पर्याप्त मात्रामा जिङ्क हुँदैन, जसले गर्दा झाडा पखाला विरुद्धको रोग प्रतिरोधात्मक क्षमता चाहिँ उसमा कमजोर हुन्छ। त्यसो भएको हुनाले उसलाई फेरि पुनः झाडा पखाला लाग्न सक्ने समस्या चाहिँ हुन सक्छ। र अर्को चाहिँ उसलाई शरीरमा रिहाइड्रेसन हुनुपर्ने हो या पानीको मात्रा या अरू विभिन्न खालका लवणहरूको माइक्रोन्युट्रिएन्ट्सहरूको चाहिँ शरीरमा उपस्थिति या जोगिएर रहनु पर्ने हो, त्यो चाहिँ नरहन सक्छ। त्यसले चाहिँ फेरि पुनः ऊ बिरामी पर्न सक्छ बच्चा। त्यसो भएर हामीले अनिवार्य रूपमा 10 दिनसम्म जिङ्क चक्की खानै पर्छ, जसले गर्दा उसको खेर गएको मात्रा पनि पूर्ति हुन्छ र पुनः फेरि झाडा पखाला लाग्नका लागि शरीरमा प्रतिरोधात्मक क्षमताको पनि विकास हुन्छ।
हो, बच्चालाई पूरा मात्रामा जिंक चक्की खुवाइएन वा झाडापखाला निको भयो भनेर बीचैमा जिंक चक्की खुवाउन छोडियो भने जिंकको मात्रा पुग्दैन र बच्चालाई फेरि पखाला दोहोरिने जोखिम हुन्छ, जसका कारण बच्चालाई आवश्यक पोषक तत्व नपुग्दा बच्चा झनै कमजोर भई कुपोषण हुन सक्छ र ज्यानै समेत जान सक्छ। त्यसैले जिंकचक्की 10 दिनसम्म पूरा मात्रामा खुवाइयो भने बच्चाको झाडापखाला निको गराई पुरानै स्वास्थ्य अवस्थामा फर्काउन मद्दत गर्छ र अर्को पटक झाडापखाला हुने जोखिम पनि घटाउँछ। सुदूरपश्चिम।
प्रदेश कञ्चनपुर सुडा स्वास्थ्य चौकीका सिनियर अहेब नरेन्द्र राज पन्त।
जिङ्को चक्की सेवनले हाम्रो शरीरमा 100 किसिमका इन्जाइमहरूलाई क्यारी गर्ने, यानि कि एक ठाउँबाट अर्को ठाउँमा बगाउनको लागि, लैजानको लागि काम गरिरहेको हुन्छ, पहिलो महत्त्वपूर्ण कुरा। त्यसै गरी हाम्रो शरीरमा भएका कोषहरूलाई ग्रोथ गर्नको लागि पनि यसको आवश्यकता हुन्छ। त्यसै गरी प्रोटिन बनाउने काम पनि यसले गरिराखेको हुन्छ। त्यसकारणले अब सबै रोगसित लड्ने इम्युन सिस्टमलाई विकास गर्ने भएको हुनाले जिङ्को चक्कीको महत्त्वपूर्ण भूमिका छ। एउटा पखाला लागेको व्यक्तिको जुन आन्द्राको भित्रपट्टिको तह हुन्छ, त्यो भित्रपट्टिको तहमा क्षति पुगेको हुन्छ। त्यो क्षति पुगिसकेपछि हामीले खाएको खानेकुराहरू पच्दैन र पानी पनि भित्र सोच्दैन त्यो आन्द्राको भित्री तहले, जसले गर्दाखेरि पाखाला लागिराख्छ बच्चालाई। अब यो जिङ्क चक्की खुवाउँदाखेरि के हुन्छ भने त्यो आन्द्राको भित्रपट्टिको जुन तह छ त्यो चाहिँ पुनर्निर्माण गर्छ। त्यो पुनर्निर्माण गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सोच्ने क्षमता, यानि कि खाना खाएको कुराहरू सोच्ने क्षमता, पानी खाएको सोच्ने क्षमता आन्द्रामा वृद्धि हुन्छ। र यदि 10 दिनसम्म पाखाला रोकिन्छ, रोकिए पनि खानुपर्छ हामीले, किनभने त्यसले 2-3 महिना पछाडिसम्म पनि त्यो भित्रपट्टिको जुन लेयर छ त्यसलाई चाहिँ बनाइराख्ने काम गर्छ। त्यस कारण हामीले दैनिक 10 दिनसम्म हामीले जिङ्को चक्की खानै पर्छ।
सारांशमा बच्चालाई झाडापखाला भएमा पुनर्जलीय झोल र भविष्यमा बच्चालाई हुन सक्ने संक्रमणजन्य रोगहरूबाट जोगाउने सूक्ष्म पोषक तत्व जिंक चक्की 10 दिनको पूरा मात्रा खुवाउनुपर्छ। स्वास्थ्यकर्मीसँग निरन्तर सम्पर्कमा रहेर सल्लाह लिनुपर्छ र स्वास्थ्यमा केही जटिल समस्या आइहालेमा भने स्वास्थ्य संस्था नै पुगेर समेत सेवा लिन सकिन्छ।
कार्यक्रम भन्छिन आमाको 196औं भागमा आज हामीले 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिँदा हुने फाइदाका सवालमा नाटक श्रृंखला सहित झाडा पखालाको उपचारमा बच्चालाई खुवाइने जिंक चक्की औषधि मात्र नभएर सूक्ष्म पोषक तत्व पनि हो भन्ने सवालमा छलफल सुन्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
बालबालिकालाई दिइने टाइफाइड खोप सम्बन्धी सूचना। यही चैत्र 25 गतेदेखि वैशाख 18 गतेसम्म देशैभर 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई टाइफाइड खोप प्रदान गरिँदैछ। साथै यस अभियान पश्चात नियमित खोप कार्यक्रममा टाइफाइड खोप पनि समावेश गरिनेछ र 15 महिना पुगेका सबै बालबालिकालाई एक डोज टाइफाइड खोप प्रदान गरिनेछ। खोप लगाउने निश्चित मिति र स्थानको बारेमा जानकारी लिन स्वास्थ्य संस्था, विद्यालय वा वडा कार्यालयमा सम्पर्क गरौं र बालबालिकालाई टाइफाइडको खोप अनिवार्य लगाऔं।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।